नमस्कार, उद्यम संवादको अर्को श्रृङ्खलामा स्वागत छ। पछिल्लो समय सुनको मूल्यमा भइरहेको उतार चढावले आम नागरिकदेखि लगानीकर्तासम्म सबैको चासो बढाएको छ। धेरैको मनमा अहिले एउटा प्रश्न उठेको छ, सुन किन्ने कि केही समय पर्खिने? अहिले बजारको वास्तविक अवस्था कस्तो छ? आगामी दिनमा सुनको मूल्य बढ्ने सम्भावना छ कि घट्ने? अहिले पनि सुनमा लगानी गर्नु सुरक्षित मानिन्छ कि जोखिम बन्दै गएको छ? यही विषयमा कुराकानी गर्न आज हामीसँग ललितपुर सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष सुबिन बज्राचार्य हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। एकदमै सन्चै। हजुर।
सबैभन्दा पहिले त अहिले नेपालको सुनचाँदी बजारको समग्र अवस्थालाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
सुनचाँदी बजारमा अहिले एउटा ठुलो भुइँचालो आएको जस्तो महसुस भइरहेको छ। किन भन्दाखेरि विगत र अहिलेको तुलनामा सुन चाँदीको दर भाउ धेरै नै फरक भएको पाएको छु। जुन नेपाली आम जनताको क्रय शक्तिभन्दा बाहिर गएको चाहिँ हामीले चाहिँ महसुस भएको कारणले गर्दाखेरि अहिले समग्र रूपमा व्यापारीहरूलाई चाहिँ नि धेरै नै मर्का र यो जुन राज्य सरकारले लगाएको जुन यो भन्सार वृद्धिको कारण तथा यो सिप प्रव्रजन शुल्कले गर्दाखेरि पनि व्यापारीहरू अलिकति चाहिँ अन्यल र काम गर्न अलिकति चाहिँ हच्किएको अवस्थामा रहेका छन्।
अहिले सुनको भाउ त अब सुनको भाउमा त उतार चढाव आइरहेछ, हजुरले भन्नुभयो जस्तो भुइँचालो नै आएको छ। यो हुनुको कारण चाहिँ के हो? यस्तो भुइँचालो आउनुको कारण चाहिँ के रहेछ त?
यो पक्कै पनि यो भनेको यो अन्तर्राष्ट्रिय जुन घटनाक्रमले गर्दाखेरि हुने कुरा भयो। यो सुन चाँदी चाहिँ नेपालमै उत्पादन नहुनु यसको प्रमुख कारण भयो। नेपालमै उत्पादन भएको भए सायद चाहिँ हामी अन्तर्राष्ट्रिय बजारको उतार चढावमा हामी चाहिँ भर पर्नु नपर्ने पर्ने हो। त्यस कारणले गर्दाखेरि जुन अहिले यो अमेरिका र इराकको युद्ध भयो, युक्रेन र रुसको युद्ध भयो, विभिन्न घटनाक्रमले गर्दाखेरि यो जति पनि यो वातावरण क्रिएट भएको छ, यसकै कारणले गर्दाखेरि सुन चाँदी चाहिँ उतार चढाव भएको चाहिँ हामीले चाहिँ बुझेका छौँ। तर वास्तविक रूपमा भन्नुपर्दा अहिलेको चाहिँ अवस्थामा युक्रेन र रुसभन्दा पनि अहिले अमेरिका र इरानको जुन यो द्वन्द्वको कारणले गर्दाखेरि संसारभरि नै यसको चाहिँ नि सुन चाँदीमा धेरै नै नकारात्मक चाहिँ असर चाहिँ परेको छ।
जस्तो यो सुनको मूल्य वृद्धि हुँदाखेरि चाहिँ व्यापारीलाई फाइदा हुन्छ भन्ने आम धारणा छ कि यसको के हो त? यो साँच्चै हो त? यो सुनको भाउ बढ्दाखेरि व्यवसायी साँच्चीकै खुसी हुने हो त?
यो होइन, एक हिसाबबाट त्यस्तो भाउ वृद्धि हुँदाखेरि आफूले स्टकमा राखेको त्यसको भ्यालु बढ्नुमा त खुसी हुन स्वाभाविक हो। यो त आम जनताले किनेको सुनमा पनि उसको भ्यालु पनि त पक्कै पनि बढ्ने होला नि त। यसलाई हामीले दुई तरिकाबाट हामीले चाहिँ हेर्नुपर्छ। पक्कै पनि भाउ बढ्दाखेरि हाम्रो स्टकको भ्यालु बढ्दाखेरि खुसी हुनुपर्ने त स्वाभाविक हो, तर हामी खुसी नै चाहिँ हुन्छौँ भन्ने छैन। किन भनेर भन्दाखेरि हामी त्यो राखेर स्टोर गरेर भोलि बढ्दाखेरि बेच्ने खालको व्यापारी चाहिँ परेनौँ। किन भन्दाखेरि आज भाउ बढ्छ चाहिँ बढ्ने बित्तिकै कसैले किन्न आयो भने उसलाई बेच्यो र भाउ घट्दाखेरि किन्ने भनेर चाहिँ त्यो होइन। भाउ बढ्दा र घट्दाको क्रमिक रूपमा हामीले चाहिँ किनबेच चाहिँ भइराख्ने भएको कारणले गर्दाखेरि खासै त्यसमा चाहिँ खुसी मान्नुपर्ने मैले चाहिँ कहीँ पनि कहीँ कतै चाहिँ मैले चाहिँ देखिँदैन। र जहाँसम्म लाग्छ आम चाहिँ नि हाम्रो व्यवसायहरू यो भाउ बढ्दैमा खुसी भएका छन् जस्तो चाहिँ मलाई लाग्दैन। तर भाउ बढ्दाखेरि पनि एउटा भाउ स्टेबल भइदियो भने चाहिँ हामीलाई हुन्छ कि, किन भनेर भन्दाखेरि आम पब्लिकमा आम सर्वसाधारणमा चाहिँ खल्तीमा पैसा भए मात्रै सुनको दोकानमासम्म चाहिँ पुग्ने हुन्छौँ हामी। त्यो किन भनेर भन्दाखेरि सुन अत्यावश्यक चाहिँ नि कारोबारको वस्तु चाहिँ होइन, तर चाहिँ नि यो अत्यावश्यक नभए तापनि पुँजीगत रूपमा चाहिँ सञ्चय गरिराख्दाखेरि भोलिको दिनमा हामीले चाहिँ कारोबार गर्दै गर्दाखेरि एउटा अत्यावश्यक जस्तो चाहिँ अहिले चाहिँ भइसकेको छ। तर हाम्रो क्रय शक्तिभन्दा धेरै नै बाहिर गएको कारणले गर्दाखेरि यो अहिले चाहिँ आर्थिक मन्दीको रूपमा चाहिँ हामीले चाहिँ हेर्न सकिन्छ यसलाई।
भनेको मतलब यो जुन आम धारणा छ नि, यो सुनको भाउ बढ्दाखेरि चाहिँ व्यवसायीहरू उत्साहित हुन्छ भन्ने, त्यो चाहिँ भ्रम हो।
त्यो भ्रमै हो, खासै त्यो उत्साहित हुनुपर्ने चाहिँ मैले चाहिँ देखिँदैन त्यसलाई।
अहिलेको अवस्थामा चाहिँ आम नागरिकहरूले सुन किन्दा उपयुक्त हुन्छ कि केही समय पर्खिँदा राम्रो?
होइन, सुन भनेको एउटा यस्तो वस्तु हो जुन बेला आफूसँग पैसा भयो त्यो बेला किन्दाखेरि फाइदा नै हुन्छ।
मैले काम गर्दै गर्दाखेरि सुनको भाउ त्यसो 2800 3000 रुपियाँ थियो। हजुरबुवा र बुवाहरूसँगै हामी चाहिँ काम गर्दै गर्दाखेरि त्यो बेलाको सुनको भाउ त्यति हुँदाखेरि पनि हजुरबुवा बुवाले चाहिँ सुन चाहिँ धेरै महँगो भयो भन्ने चाहिँ प्रायः जसो चाहिँ कुराकानी घरमा चाहिँ भइरहन्थ्यो भने अहिले आएर एक टाका 3,49,000सम्म पनि पुगिसकेको थियो। भन्दाखेरि त्यो बेला 2500 3000को सुन पनि महँगै थियो, अहिले 3 लाख क्रस हुँदाखेरि पनि महँगै छ। त्यो भन्नुको मैले के अर्थ के भनेर भन्दाखेरि जुन बेला आफूसँग पैसा छ त्यो बेला लगानी गर्दाखेरि उपयुक्त नै हुन्छ। तर सुन चाँदीमा लगानी खासै घाटाको व्यापार चाहिँ होइन। किन भनेर भन्दाखेरि नेपाल सरकारले जुन आम सर्वसाधारणहरूलाई सुन र चाँदी ढिक्कामा जुन रमा किन्ने प्रतिबन्ध लगाएको छ। राष्ट्र बैङ्कको एउटा ठ्याक्कै बुँदा त मैले बिर्सेँ, राष्ट्र बैङ्कको परिपत्रमा जुन हजुरले सुन किन्नु पऱ्यो भने सुन किन्न पाउनुहुन्न, तर हजुरले गहनाको रूपमा किन्नु पऱ्यो भने सुन चाहिँ गहना किन्न पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले त्यसलाई कुन किन्ने भन्ने त्यो विषय चाहिँ नि महत्त्वपूर्ण हुन आउँछ। ढिक्का सुन किन्ने या गहना, ढिक्का सुन त किन्नै पाउनुहुन्न, त्यो गहना हो। गहना भनेको अत्यावश्यक नभइकन कसैले किन्दैनन्। अलिअलि हुने खानेहरूले, अलि व्यापार चलेको व्यापारीहरू, अलिअलि चाहिँ ठुला चाहिँ नि उसमा चाहिँ नि तलब भएका कर्मचारीहरूले चाहिँ अलिअलि जोहो गरेर सञ्चय गरेर किन्ने मात्रै हो। तर त्यो किनेको पनि आफूसँग भएपछि किन्दाखेरि त्यो त फाइदाकै विषय हो। त्यस कारणले गर्दाखेरि लगानीकै हिसाबबाट कारोबारै भोलि बढ्दाखेरि बेच्छु भनेर लिनेहरूलाई त यो समय चाहिँ उपयुक्त हो जस्तो लाग्दैन। तर आफूलाई गहनाको रूपमा किन्नेहरूलाई चाहिँ यो समय चाहिँ जहिले पनि सुन चाँदी किन्ने चाहिँ समय चाहिँ उपयुक्त नै हो।
जस्तै आगामी दिनहरूमा यो सुनको मूल्य बढ्छ भन्ने सम्भावना चाहिँ कति छ जस्तो लाग्छ?
अब यो यस्तो छ, हामीले चाहिँ नि अब नेपालमा बसेर सुनको भाउ बढ्छ र सुनको भाउ घट्छ भनेर जुन यो भविष्यवाणी गर्न चाहिँ गाह्रै हुन्छ। किनभने हाम्रो खल्तीमा भएको कुरा भएन यो हाम्रो खानीमा भएको कुरा हामीले निकालेर प्रशोधन गर्न सकिने भए चाहिँ यति निकाल्यो भने चाहिँ यति चाहिँ नि फाइदाजनक रूपमा बेच्न सकिन्छ भन्ने कुरा आउँछ। पक्कै पनि सुनको लागत मूल्य चाहिँ बढेको छैन भनेर अन्तर्राष्ट्रिय उसबाट चाहिँ देखाउँछ। पक्कै पनि यो कारोबारको हिसाबबाट जुन यो एक टाका चाँदीको मूल्य झन्डै चाहिँ नि 7,800सम्म पनि पुगिसकेको थियो। त्यसमा चाहिँ त्यो बेला चाहिँ 10,000 पुग्ने आकलन थियो। त्यो आकलन कुन कुन हिसाबबाट गरियो त भनेर भन्दाखेरि चाइनामा सबैभन्दा ठुलो ब्याट्री कम्पनीहरू चाहिँ ब्याट्री ठुल्ठुलो गाडीहरूमा चाहिँ ब्याट्री बनाउनलाई त्यो ब्याट्रीको लागि चाँदी चाहिन्छ र जुन यो सोलर कम्पनीहरू भयो जुन टर्बाइन चलाउनलाई चाँदीको युज धेरै हुन थाल्यो भन्ने जुन त्यो हल्ला पनि भयो। एक हिसाबबाट वास्तविक रूपमा पनि त्यो होला, त्यो आफ्नो ठाउँमा छ। जुन त्यस कारणले गर्दाखेरि पनि चाँदी सञ्चित धेरै झन् झन् बढ्दै गयो मान्छेहरूले किन्ने। हामीले सुनेअनुसार दुबईको जुन यो होलसेलमै चाँदी रितिने गरी चाहिँ चाँदी बुकिङ धेरै चाहिँ बढ्यो भन्ने छ। त्यस कारणले गर्दाखेरि यो समग्र रूपमा भोलिको दिनमा के होला आफ्नो ठाउँमा छ, तर पक्कै पनि सुन चाँदीको भाउमा जति वर्ष पुरानो चाहिँ पछि हुँदै गयो त्यो बढ्दै जाने क्रम भएको कारणले गर्दाखेरि जहाँसम्म लाग्छ सुनको भाउ अवश्य नै बढ्ने क्रम चाहिँ जारी नै हुन्छ।
जस्तै अहिले पनि सुनलाई चाहिँ सुनमा लगानी गर्नु चाहिँ अहिले सुरक्षित छ कि जोखिम छ?
अनि सुनको लगानी जहिले पनि सुरक्षितै हुन्छ लगानीको हिसाबबाट। मैले भने हामी ढिक्का सुन लगानी गर्नै पाउँदैन, त्यसलाई लगानी भन्ने कि हामीले गहना मात्रै किन्ने पाउने प्रावधान छ। गहनालाई सुनमा लगानी भन्ने कि नभन्ने भन्ने हुन्छ। गहना त पक्कै पनि हजुरलाई आवश्यकता परेको कारणले गर्दाखेरि किनेको होला नि त। त्यसमा गहना किन्दाखेरि ज्याला परेको होला, जर्ती परेको होला होइन, जुन जति पनि पत्थरको आइटम त्यसमा हुन्छ, त्यसमा हिरा पन्ना मोती विभिन्न प्रकारको हुन्छ, त्यसमा चाहिँ परेको भइसकेपछि त्यसलाई लगानी भन्ने कि आफ्नो चाहिँ गहनाको रूपमा हामीले सञ्चित गरेको भन्ने, पहिला त्यो हामीले चाहिँ पक्का चाहिँ पहिला सुरुमा बुझ्नुपर्ने त्यो भयो। खास सुनमा लगानी भन्ने बित्तिकै हामीले ढिक्का सुनमा लगानी गर्नुपर्ने होला, ढिक्का चाँदीमा लगानी गर्नुपर्ने होला। नेपाल सरकारले त्यसलाई वर्जित गरेको छ, त्यसलाई हामीले लगानी भन्न सकिँदैन। तर गहनामा लगानी गर्ने हो भने त आफूले चाहिँ आफूलाई चाहेको गहना लगानी गर्ने त एनी टाइम त्यसमा सुरक्षितै मानिन्छ, यसमा कुनै दुविधा चाहिँ जहाँसम्म लाग्छ छैन। तर सुन चाँदीमा भाउ उतार चढाव हुनु त्यो चाहिँ स्वाभाविकै हो होइन। हिजो मात्रै चाहिँ नि भाउको हिजोको भाउ आज छैन, आजको भाउ भोलि छैन होइन। मैले अघि पनि भने 3,49,000 पुगेको सुन 2,80,000सम्म पनि झऱ्यो, झन् 60,000 रुपियाँ त झऱ्यो त।
होइन। विभिन्न हाम्रो चाहिँ सुन चाँदीका विज्ञहरूले चाहिँ भाव घट्दैछ, अलिकति चाहिँ संयमित भएर चाहिँ सुन चाँदीको खरिद बिक्री गर्नु होला भनेर बेला बेलामा चाहिँ भन्ने गरिरहेका छन्। हामीले पनि बेला बेलामा आफ्नो चाहिँ सदस्यहरूलाई, आफ्नो ग्राहकहरूलाई चाहिँ भन्ने गरेका छौँ। किनभने थोरै लगानी गर्दाखेरि थोरै तलमाथि भयो खासै फरक नपर्ला, तर ठुल्ठुलो बिहा भोजमा जुन किनबेच हुँदै गर्दाखेरि उहाँलाई अलि अप्ठ्यारो हुनसक्छ भाउले गर्दाखेरि। तर गहनाको रूपमा किनेको चाहिँ भाउ घट्दैमा आफूलाई घाटा भयो भने चाहिँ त्यो कतै पनि स्वाभाविक रूपमा चाहिँ भन्न पाइँदैन। किनभने त्यो गहना लगाएर आफूले लगाइसकेपछि 10जना मान्छेले या एकजनामा आहा त्यो गहना लगाएको कति राम्रो सुहायो भन्ने बित्तिकै त्यसको मोल के होला भन्ने कुरा त आफैमा पनि एउटा चाहिँ हामीले चाहिँ सोच्नुपर्ने विषय होला नि त त्यसमा। त्यस कारणले गर्दा सुन चाँदीमा लगानी सुरक्षितै छ, त्यसमा कुनै दुई मतै छैन।
जस्तै उपभोक्ताहरू सुन त किन्न चाहनुहुन्छ होइन, तर डराउनुहुन्छ क्या। जस्तै अहिले त लगभग 3 लाख पुग्न आँटेछ नि त फेरि पनि सुनको भाउ। अहिले 3 लाखमा किनेको सुन चाहिँ फेरि केही समयपछि चाहिँ अब हल्ला छ क्या, 2 लाखसम्म झर्छ, त्यो भए त 1 लाखै पुरा घाटा हुन्छ भन्ने त्यो डर छ क्या। यो सुनको भाउ चाहिँ 2 लाखसम्म झर्छ होला र?
त्यो सम्भावना कम छ, सम्भावना कम छ। किन भन्दाखेरि विश्वव्यापी रूपमा मैले अघि पनि भने 2500मा हामीले सोच्दै गरेको सुनलाई मैले पसल थाप्दा, म आफैले पसल थाप्दा सुनको भाउ 6300-400 रुपियाँ थियो। त्यो बेला पनि सुन किन्न जाँदाखेरि 200-300 रुपियाँ तलमाथि हुन्थ्यो होइन, धेरै महँगो जस्तो लाग्थ्यो। अहिले आएर चाहिँ तलमाथि हुने भनेको 10-20 हजार तलमाथि हुने क्रम चाहिँ जारी छ होइन। त्यस कारणले गर्दा हामी सुरक्षित कारोबारै छ, तर गहनामा लगानी गरेर घाटा भयो भने चाहिँ त्यो कुरा चाहिँ सही छैन। त्यो कुरा चाहिँ मान्यता खासै त्यसले चाहिँ कुनै उ गर्दैन। किनभने भन्दाखेरि सायद चाहिँ गहना आफूले लगाउनलाई किनेको होला नि त होइन, आफूले लगाउनेलाई आफू भोज भतेर काहीँ केही चाहिँ नि आफ्नो ओकेजनमा लगाएको होला। त्यो ओकेजनमा लगाइसकेपछि ए सबैले आहा कति राम्रो पनि भन्न चाहिँ नि लगाउने र फोटो खिचेर हामी सामाजिक सञ्जालमा चाहिँ नि आफू चाहिँ कतिको आफू चाहिँ त्यो गहना लगाएर चाहिँ कतिको राम्रो नराम्रो चाहिँ ऊ चाहिँ नि होला, हुने होला। त्यो गरेको सामान चाहिँ भोलि चाहिँ 2 लाखमा किनेको 1 लाखमा झऱ्यो भन्दैमा मैले त्यो घाटा भन्न पाउँदैन। किनभने भोलि त्यो उहाँले लगाएको सामान चाहिँ फोटोमा फोटो खिचेर फेसबुकमा हाल्दै गर्दाखेरि कति राम्री चाहिँ दिदी बहिनी होइन आमा जुन त्यो भन्दै गर्दाखेरि त्यसको मूल्य पनि त जोड्नुपर्ने होला नि त हामीले। त्यस कारणले गर्दाखेरि हामी कतै पनि लगानी गरेर घाटा छैन। मैले अघि पनि भने ढिक्का किनेर कारोबार गर्ने क्रममा चाहिँ त्यो हुनसक्छ, ट्रेडिङ बिजनेसमा चाहिँ त्यो घाटा चाहिँ पक्कै पनि हुनसक्छ त्यसमा। तर चाहिँ अरू जस्तो सुनमा घाटा नाफाको हिसाब त्यहाँसम्मको हेरिँदैन। सामान्य रूपमा हामी हेरौँ, हजुरसँग एउटा सिक्री छन् या औँठी छन्, कुनै अत्यावश्यक र आवश्यक परेको खण्डमा 1 घन्टाभित्रमा हामीले सेल गर्न सकिन्छ। तर बिल छ भने त्यो हामीले तुरन्तै सेल गर्न सकिन्छ। हजुरसँग भएको त्यही बराबरकै हजुरसँग चाहिँ मानौँ जग्गा छ, त्यो जग्गा आजको भोलि, भोलिको पर्सि बिक्री गर्न सकिन्छ र गाह्रो छ त। सुरक्षित केमा भयो त हामीले त्यो भन्नु खोजेको जग्गामा सुरक्षित छैन भन्नु खोजेको होइन, तर तत्काल हामी रिटर्न बाइब्याक ग्यारेन्टीको हिसाबबाट त हाम्रो सुन चाँदी त पक्कै पनि त सुरक्षित जस्तो देख्यो नि त। जग्गाको लागि भलै 1 महिना ढिला होला, 2 महिना ढिला होला या 3 महिना ढिला होला, त्यो आफ्नो ठाउँमा सुरक्षित छ भने अहिलेको अहिले नै क्यासको हिसाबबाट सुन चाँदी अति सुरक्षित व्यवसाय हो र लगानीको हिसाबबाट अति चाहिँ सुरक्षितै मान्नुपर्छ हामीले।
भनेपछि उपभोक्ताले सुन चाँदीमा लगानी चाहिँ निर्धक्क रूपमा गर्दा हुन्छ।
निर्धक्कमा गर्दा हुन्छ, त्यसमा केही फरक पर्दैन। तर पसल चाहिँ विश्वसनीयताको आधारमा विश्वासिलो पसलमा जानु पर्यो होइन, हल्लाको पछि चाहिँ लाग्नु भएन। जुन त्यो अहिले सामाजिक सञ्जालमा ज्याला फ्री, जर्ती फ्री यो भने किन भनेर भन्दाखेरि हामीले एकजनालाई चिनाजानको भरमा ज्यालामा डिस्काउन्ट गर्न सकिएला, जर्तीमा डिस्काउन्ट गर्न सकिएला, फ्री त डिस्काउन्ट गर्न सकिँदैन नि। फ्री भन्ने बित्तिकै उसले किन फ्री दियो त भन्ने कुरामा हामीले त्यहाँ चाहिँ खोटल्नु जरुरी छ। त्यति सित्तैमा त उसले सामान बनाएको पक्कै पनि होइन होला। उसले 3 लाख रुपियाँ लगानी गरेको सामानमा उसले फ्री किन दियो त, उसलाई नाफा कहाँ छ त? पक्कै पनि सुन 1 तोला किन्दै गर्दाखेरि 3 लाख लगानी गरेको सुन किन्दै गर्दाखेरि उसले लाखौँ रुपियाँ त फाइदा त पक्कै पनि छैन होला, बढीमा 2-3 हजार रुपियाँ होला, बढीमा 2-3 हजार। अहिले पनि हामीले बैङ्कमा सुन किन्दै चाहिँ जाँदाखेरि हामीले प्रति 10 ग्राम चाहिँ नि हामीले बढीमा 400-500 10 ग्राममा नाफाभन्दा छैन। यसको लागि हजुरले पनि हेर्न सक्नुहुन्छ, ट्रायलको रूपमा बैङ्कसँग चाहिँ ट्याली गर्न सकिनुहुन्छ, बैङ्कसँग सोध्न सकिन्छ आजको बैङ्किङ रेट कति र महासङ्घले हाम्रो सुनचाँदी नेपाल सुनचाँदी व्यवसाय महासङ्घले दरभाव प्रकाशित गरेको दरभावसँग चाहिँ नि म्याचअप गर्न सक्नुहुन्छ।
त्यहीँबाटै प्रश्न छ भनेर भन्दाखेरि आफूले लगानी गरिसकेपछि उसले ज्याला होला, कालीगरको मेहनत होला, हामीले विभिन्न प्रोसेसहरू छन् त्यो बनाउनु पर्नेमा होइन, त्यो लगानीदेखि लिएर त्यहाँसम्मको जोराइको अनुसार लिनुपर्ने र विभिन्न मिडियामा ज्याला फ्री, जर्ती फ्री, यो किन्दाखेरि यो फ्री भन्ने गर्दाखेरि उहाँको काम गराएको शैलीप्रति हामीले चाहिँ क्वेसन मार्क पक्कै पनि लगाउनु पर्ने हुन्छ। र म चाहिँ ग्राहकहरूलाई म यति मात्रै भन्न चाहन्छु कि पक्कै पनि आम जनताले सुन चाँदीसम्म चाहिँ नि जाँदै गर्दाखेरि पक्कै पनि विश्वसनीयता पक्कै पनि हेर्नुपर्छ र यो मिडियाबाजी र यो फ्री तथा यो ज्याला जर्ती नलिने त्यसको पछि चाहिँ नलाग्न म चाहिँ अनुरोध गर्न चाहन्छु।
त्यसो भए यो ग्राहकहरूले सुन खरिद गर्दाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ? नक्कली र यो कम गुणस्तरीय सुन चाहिँ कसरी चिन्न सकिन्छ?
होइन, अहिले त हामी चाहिँ कम गुणस्तरीयको सामान जहाँसम्म लाग्छ नेपाल अधिराज्यभरिमा सायदै कमैले चाहिँ बेचेको हुनुपर्छ। कम गुणस्तरीय केलाई मान्ने भन्ने हुन्छ, जस्तै कि 24 क्यारेट शुद्ध हुन्छ, 22 क्यारेट त्योभन्दा पनि अलिकति कम छ, त्यहाँबाट 18 क्यारेट छ। हामीसँग यही तिनवटा मात्रै प्रचलित छ। पुरानोको भाउमा पुरानो हिसाबबाट कुरा गर्ने हो भने असली सुन भनिन्छ, माइली सुन भनिन्छ, कान्छी सुन भनिन्छ होइन, त्यो हिसाबबाट मात्रै हो। नत्र त गुणस्तरहीन भनेर भनेको चाहिँ जलप लगाएको सामानलाई गुणस्तरहीन त्यहाँनिर भन्न थाल्यो भने त त्यो सायद चाहिँ नि जलप लगाएको सुनलाई सुन भनेर बेच्यो भने त्यो गुणस्तरहीन सामान, नक्कली सामान बेचेको हामीले चाहिँ थान्नुपर्छ। अहिले धेरै नै चलेको छ। किन भन्दाखेरि अब हाम्रो अहिले चाहिँ नेपालीहरूको क्रय शक्तिभन्दा सुनको भाउ बढी बाहिर गइसकेको अवस्थामा पक्कै पनि पञ्चधातुको सामानमा जलप लगाएको हुनसक्छ, चाँदीमा हुनसक्छ, तामाको सामानमा जलप लगाएको हुनसक्छ। आफ्नो क्षमता आफ्नो क्रय शक्तिको हिसाबले किन्ने नै हो, तर त्यो व्यवसायीले त्यो ग्राहकलाई बेच्दाखेरि त्यहाँ भनिदिनु पर्यो, यो जलपको सामान, यो तामामा जलप, यो चाँदीमा जलप, यो 22 क्यारेट हो, यो 24 क्यारेट। अहिले चाहिँ नि सर्वसाधारण आम जनता चाहिँ नि ग्राहकवर्गहरू पनि धेरै नै चनाखो र धेरै नै जागरुक भइसकेको अवस्था छ। किनभने हात हातमा मोबाइल छ, हामीले गुगलमा सर्च गरेर हेर्न सकिन्छन् होइन, के कस्तो हो, अन्तर्राष्ट्रिय भाउ के छ, नेपालमा भाउ कसरी जोडिन्छ होइन भने सबै चाहिँ त्यो भएको कारणले गर्दाखेरि अहिले सचेत अवस्थामा छन्। तर चाहिँ सचेत हुँदाहुँदै पनि यदाकदा छिटफुट चाहिँ यस्तो चाहिँ नराम्रो घटना चाहिँ नि घटेको छैन भने चाहिँ म चाहिँ भन्दिनँ। तर पनि धेरैभन्दा धेरै व्यवसायहरू सचेत भएर चाहिँ राम्रो काम गरिरहेको जस्तो मैले चाहिँ अहिले लाग्छ।
जस्तै अहिले बजारमा सुनको आपूर्ति पर्याप्त छ कि व्यवसायीहरूले समस्या भोगिरहनु भएको छ?
होइन, विगतमा साँच्चै भन्नुपर्दाखेरि अहिले बजारमा सुन चाहिँ आपूर्ति पर्याप्त नै छ। हामीलाई डेली दिनकै 20 किलोको हाराहारीमा सुन चाहिँ नेपाल सरकारले उपलब्ध गराउँछ विभिन्न बैङ्क मार्फत। अहिले चाहिँ नि क्रय शक्ति नै व्यापार व्यवसाय क्रय शक्ति कम छ नेपालीहरूको, त्यस कारणले गर्दाखेरि व्यापार नभएको कारणले गर्दा यो 20 किलो पनि हामीलाई चाहिँ बढी भएको अवस्था छ। किन आम सर्वसाधारण यो महिना चाहिँ नि यो समय भनेको रोपाइँको समयमा प्रायः जसो चाहिँ हामीलाई सुन बिक्रीकै लागि चाहिँ धेरै आएको छ। अहिले चाहिँ नेपाल अधिराज्यभरिमा दिनको 20 किलो सुन बिकाउन पनि बैङ्कलाई चाहिँ नि अलि चाहिँ नि हमे हमे नै परेको अवस्था छ। किन भन्दाखेरि आफ्नो पसलमा जुन आफूले बेचेको सुन बिक्री नै धेरै आउँछ भन्दा हामी बैङ्कसम्म चाहिँ नि पुग्नुपर्ने अवस्था नै रहेन। नेपाल मात्रै यस्तो देश हो कि जुन आफूले बनाएको सामान आफूले गहना चाहिँ रिटर्न लिने, विभिन्न अन्तर्राष्ट्रिय प्रचलनमा यसरी चाहिँ गहना फिर्ता गर्ने र गहना किन्ने चाहिँ चलनै छैन, त्यो अर्कै उसमा चाहिँ किन्छन् होइन। त्यस कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि कुरा गर्ने हो भने 24 क्यारेटको ढिक्का सुनको बार मात्रै बिक्री हुन्छ, 24 क्यारेट गहना बिक्री थोरै देशले मात्रै बेच्छ, त्यो थोरैमा हामी पनि पर्छौँ, हाम्रो देशमा पनि हामी पनि त्यसमा चाहिँ नि सहभागी छौँ। त्यस कारणले गर्दाखेरि बाहिर र नेपालको सन्दर्भमा धेरै फरक छ यो। अहिले त सरकारको हिसाबबाट अहिले व्यापारै कम भएको कारणले गर्दा हामीलाई पर्याप्त नै भन्नु र मान्नुपर्छ हामीले।
यो व्यापार कम हुनुको कारण चाहिँ के हो त?
व्यापार कम हुनुको कारण चाहिँ नि अब यो एक त आर्थिक मन्दी नै हो होइन, हजुरले पनि यो प्रत्यक्ष रूपमा हेरेकै कुरा होला। यो हाम्रो मात्रै व्यवसाय चाहिँ कम भएको होइन, मैले अघि पनि भने हाम्रो व्यवसायमा त हजुरहरूले चाहिँ नि कमाएको पैसाले विभिन्न ठाउँमा खर्च गरेर बचेको पैसाले मात्रै सुन किन्नुहुन्छ। हामी अत्यावश्यकमा हामी चाहिँ पर्दैनौँ। अत्यावश्यक तब हुन्छ जुन आफ्नो घरमा चाहिँ नि पास्ने होला, व्रत बन्न होला, बिहाबारी होला होइन, कुनै अरू ओकेजन होला, त्यो भयो भने मात्र हाम्रोमा अलिकति चाहिँ नजर पुग्ने हो। अझ चाँदीको सामानको लागि त अझ हामी चाहिँ तिहारै आउनुपर्छ भन्ने छ। हाम्रो नेवारी उसमा चाहिँ अलिकति चाहिँ सिल्भरको आइटम चाहिँ जोड्ने चाहिँ भाँडाकुँडा जोड्ने अलिकति प्रचलन छ। अहिले त धेरै नै अरू उसमा पनि यो चाहिँ आइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो खासै मलाई चाहिँ नि जस्तो लाग्दैन। यो सुन चाँदीमा चाहिँ नि के भन्छ यसलाई प्रभावकारी रूपमा चाहिँ नि गर्नलाई हामीलाई उपयुक्त समय पनि हो र यो खासै त्यसको केही छैन।
अहिले यो पञ्चधातुको पनि धेरै आइरहेछ नि त, सुनभन्दा कम छैन, हराएमा डर छैन भनेर पञ्चधातुको व्यवसाय चाहिँ अलिकति फस्टाएको देखिन्छ। यो पञ्चधातुको यो व्यवसायले चाहिँ यो सुन व्यवसायीहरूलाई मार्कामा पारेको हो?
पक्कै पनि पर्छ। मान्छेसँग खल्तीमा पैसा नभएपछि विकल्प खोज्नु पर्ने आवश्यक पक्कै पनि छन्। किन भन्दाखेरि मसँग खल्तीमा पैसा छ, मैले ब्रान्डेड जुत्ता लाउने इच्छा भयो भने मैले ब्रान्डेड सोरुममै जान्छु। त्यो खल्तीमा पैसा छैन भने त मैले लोकल मार्केटमा मैले जुत्ता लगाएर हिँड्नु पनि त्यो मेरो बाध्यता पनि हुनसक्छ। यही बाध्यताकै रूपमा चाहिँ जुन यो पञ्चधातुको लागि विकल्पको रूपमा छन् भने त्यसलाई हामीले नकारात्मक रूपमा हेर्ने भन्दा पनि सकारात्मक रूपमा हेर्नुपर्छ। यसले एकजना नेपालीलाई बाहिर पठाउनलाई त रोकेको छ त, उसले काम त पक्कै पनि पाएको छ उसले, होइन? उसले रोजगार पाएको विषयलाई लिएर हामीले चाहिँ त्यसलाई नकारात्मक रूपमा लिन मिल्दैन, पक्कै पनि सकारात्मक रूपमै लिन्छौँ। र सुनको भाउ स्टेबल भयो र आम पब्लिकमा जनमानसमा चाहिँ नि हाम्रो क्रय शक्ति बढ्यो भने त अवश्य नै सुनको कारोबार त अवश्य नै बढ्छ। त्यस कारणले गर्दाखेरि पञ्चधातु लगायत अरू विभिन्न धातुको सामान बजारमा आएकोलाई हामीले चाहिँ त्यसलाई चाहिँ स्वागत योग्य नै मान्नुपर्छ, त्यसलाई कुनै उ छैन। तर प्रतिस्पर्धी चाहिँ बनाएको छ हामीलाई,
अलिकति मार्कामा नि पारेको छ।
प्रतिस्पर्धी भइसकेपछि अलिकति मार्का पर्ने स्वाभाविकै हो।
यो सरकारले लागू गरेको कर, भन्सार तथा अन्य नीतिहरूले चाहिँ सुनचाँदी व्यवसायमा चाहिँ कस्तो प्रभाव पारेको छ?
धेरै नै प्रभाव पारेको छ। विगतमा सरकारले 2% विलासिता शुल्क लगाएको छ। त्यसमा सर्वसाधारणले विरोध गर्नुभन्दा पहिला सर्वप्रथम हामी व्यवसायले नै विरोध गरेका हौँ। त्यसको प्रत्यक्ष रूपमा मार चाहिँ हामी व्यवसायलाई नै पर्यो। आम सर्वसाधारणले नबुझेको कारणले गर्दाखेरि सुन व्यवसायहरूले खान नपाएर यो विरोध गर्यो भन्ने चाहिँ कुरा आयो। जब सरकारले हामीले चाहिँ बुझाउँदै बुझाउँदै गइसकेपछि सरकारलाई यो 2% रूपमा वास्तविक रूपमा हामी व्यापारीहरूसँग उठाउने त पक्कै पनि होइन, सरकारले त ग्राहकसँग उठाउनु भनेको छ। जब ग्राहकले बुझ्न थाल्यो तर धेरै नै ढिला भइसकेको अवस्था थियो। तर त्यो बेला पनि हामीले चाहिँ नि विरोध त सरकारसँग गरेकै हो। विरोध गरेका बावजुद पनि हाम्रो केही कमी कमजोरी भएको कारणले गर्दाखेरि यसलाई चाहिँ सरकारले पूर्ण रूपमा लागू गरेरै छाड्यो र यसलाई हामी निरन्तरताको दबावपछि त्यसलाई चाहिँ हामीले अहिले चाहिँ 0.5% सिप प्रवर्धन शुल्कको रूपमा सरकारले पुनः लागू गरिसकेको अवस्था छ भने अहिले भन्सार दर चाहिँ अब संसारमा काहीँ नभएको जस्तो गरेर नेपालमा सबैभन्दा बढीको भन्सार दर 20%, 10बाट 20%को छलाङ मारेको कारणले गर्दाखेरि हामी चाहिँ नि व्यापार गर्नलाई अझ असहज महसुस चाहिँ पक्कै भएको छ। किन भनेर भन्दाखेरि तोलामा झन्डै झन्डै हामीलाई चाहिँ नि प्रति 10 ग्राम लगभग लगभग 40,000 भन्दा बढीको भन्सार छ। त्यो भनेको हामी व्यापारीलाई भन्दा पनि हामीले बेच्ने त ग्राहकलाई होला नि त, पक्कै पनि त्यो ग्राहकलाई त झन्डै चाहिँ 40,000 रुपियाँको त मार त पर्यो। सायद त्यो चाहिँ 10%मा झरेको भए 20,000 मात्र मार पर्थ्यो होला, 5%मा मात्रै झरेको भए त्योभन्दा पनि अझ कम कम हुन्थ्यो होला। भनेपछि आफ्नो ग्राहकको खल्तीको पैसा त सरकारले नचाहे नचाहे त्यतिकै चाहिँ नि घुमाउरो पाराले लिएको त पक्कै हो नि त। पक्कै पनि कर लिनुपर्छ, कर चाहिँ रहरले तिर्ने हो, बाध्यता बनाएर तिर्न चाहिँ पाइँदैन। त्यसको पराकाष्ठ रूपमा हाम्रो महासङ्घ पनि त्यतिकै दोषी छन्। किन भनेर भन्दाखेरि भारतमा भन्सार वृद्धि सँगसँगै भारतमा चाहिँ भन्सार वृद्धि सँगसँगै समायोजन हुनुपर्छ भनेर जुन नेपाल सरकारलाई सुझाव दिइयो, तस्करीको लागि तस्करी हुन्छ भन्ने कुरामा जुन यो बैङ्क मार्फत आउने सामान चाहिँ तस्करी गराउने तस्करी हुँदैन भने त्यसलाई हामीले तस्करी रूपमा मान्ने कि नमान्ने? बैङ्कभन्दा बाहिरको सामानको जिम्मा त हामी लिन सकिँदैन नि त। हाम्रो त खुल्ला बोर्डर त्यतिका छ। खुल्ला बोर्डरबाट आएको सुनलाई हामीले चाहिँ जुन त्यहाँ त्यो आम चाहिँ नि मान्छेहरूले चाहिँ नि यतिकै किनबेच गर्छ भने त्यसको जिम्मेवारी महासङ्घ र सङ्घ संस्थाले लिनुपर्ने जस्तो चाहिँ हामीलाई चाहिँ लाग्दैन।
त्यस कारणले गर्दाखेरि जुन तरिकाबाट भारत र नेपालको समायोजन हुनुपर्छ भन्ने कुरा त्यो कपोलकल्पित छ त्यो कुरा हैन। नेपाल सरकारले वैध रूपमा आएको सुनलाई नेपाल सुनचाँदी व्यवसाय महासङ्घले व्यवस्थित रूपमा मात्रै व्यवस्थापन गर्न सकेको खण्डमा त्यसले पनि हामीले पर्याप्त रूपमा चाहिँ नि आम सर्वसाधारणलाई चाहिँ नि राम्रोसँग चाहिँ नि कम भन्सार मूल्यमा सुन चाँदीको वृद्धि यति धेरै चाहिँ हुँदैन थियो। अहिले जुन 81 रूपमा चाहिँ 20% दरमा जुन छलाङ मारियो, त्यस कारणले गर्दाखेरि यो सबै बोझ त हामीलाई भन्दा पनि हजुरलाई लाग्यो। हजुरहरूलाई चाहिँ आम चाहिँ पब्लिक सर्वसाधारणलाई लाग्नु भनेको पनि व्यापारीहरूको व्यापार कम हुनु हो नि त। अहिले 4 आनाको मात्रै चाहिँ गहना चाहिँ किन्न पऱ्यो भने कति खर्च भयो होइन। हामी चाहिँ पहिला चाहिँ 4 आनाको सामानलाई चाहिँ हामीले चाहिँ 5-6 हजार 10-20 हजारमा किन्ने गरेकोमा अहिले लाखौँ रुपियाँमा हामीले चाहिँ तिर्नु परेको छ। त्यस कारणले गर्दाखेरि यसले चाहिँ भन्सार वृद्धिले हामीलाई धेरै ठुलो मार परेको छ। समग्र रूपमा आम जनतालाई नै धेरै नै मार परेको अवस्था छ।
यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ जस्तो लाग्छ?
पक्कै पनि यसलाई समाधान गर्ने धेरै उपायहरू छन्। जुन यो तस्करीको नाममा हामीले चाहिँ बिल्ला झुन्ड्याउँदै गरेको सन्दर्भमा अहिले पनि हजुरहरूले चाहिँ नि हेर्न सक्नुहुन्छ, यो तस्करीमा हाम्रो कुनै पनि व्यापारी संलग्न छन् र कसैको नाम आएको छ र होइन? कसैको नाम हामी व्यापारी चाहिँ सुनचाँदी व्यापारी क्षेत्रका व्यापारीहरू नाम आएको छैन भने त्यो तस्करीको बिल्ला चाहिँ हामीले किन हामीलाई चाहिँ त्यहाँ झुन्ड्याउने? हामीले गरेकै छैन। हाम्रो कुनै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको व्यापारहरू त्यसमा चाहिँ त्यहाँ जोडिएका छैनन्। जति पनि जोडिएका मान्छेहरू छन् या राजनीतिक तहका व्यक्तिहरू या नेपाल बाहिरका व्यक्तिहरू मात्रै त्यसमा जोडिएका छन् भने त्यसको जिम्मेवारी हामी त लिँदैनौँ। भनेपछि हामी तस्करीमा यो नेपालका व्यापारीहरू छैनौँ भनेपछि जेन्युन रूपमा आएका आयातित सामान होइन, आयातित सामानलाई महासङ्घले व्यवस्थित रूपमा सुन बाँडफाँड मात्र गर्न सक्यौँ भने यदि 20% भन्सार लगाउनु आवश्यक छैन। ठिक छ, 5-10% चाहिँ नेपाल सरकारको आर्थिक रूपमा हामी देशमा चाहिँ केही न केही योगदान गर्नुपर्छ। हामीले धेरै प्रकारको चाहिँ नेपाल सरकारलाई कर तिरेका हुन्छौँ। सुन आउने बित्तिकै अहिले 20% त्यसमा छ। सिप प्रव्रजनमा 0.5% हामीले त्यतिकै लगाएका छौँ। अलग्गै चाहिँ हामीले चाहिँ इन्कम ट्याक्स भनेर अलग्गै हामीले ट्याक्स चाहिँ अलग्गै लगाएका छौँ। अझ त्यस्तै व्यापारहरूले भ्याट तिरिरहेका छन्। एउटै व्यापारीहरूलाई कतिवटा कर लगाउने होइन र? किनभने हामीले 20% भनेको अचाक्ली व्यापार भएन। हामीले नेपालमा बनाएको गहना हामीले व्यापार बाहिर देशमा चाहिँ हामीले बिक्री गर्नै नसक्ने अवस्था छ। 2009मा मैले चाहिँ भुटानमा एक्जिबिसन गर्न जाँदै गर्दाखेरि त्यहाँको महारानीबाट चाहिँ एक्जिबिसनको अवलोकन हुँदै गर्दाखेरि एउटा औँठी, सुनको औँठी चाहिँ नि उहाँले एकदम मन पराउनु भएको थियो। त्यो बेला पनि भन्सारको डर डिफ्रेन्सको कारणले गर्दाखेरि उहाँले त्यहीँ नै सोध्नु भएको थियो उहाँले, भाउ किन नेपाल र यसमा धेरै फरक हुन्छ, हाम्रो देशमा यही हो, हामीले अरू भन्ने त केही छैन, किन हामीले घाटामा खाएर त हामीले सामान बेच्न सकिँदैन। त्यहाँसम्म पुगेको लजिङ फुडिङ सबै त हामीले त्यहाँ जोड्नुपर्ने होला नि त त्यसमा। त्यस कारणले गर्दा हाम्रो सामान विदेशमा सम्भावित हुँदाहुँदै पनि यो भन्सारको कारणले गर्दा सकिँदैन। बस नेपाल सरकारले यति गरिदिनु पऱ्यो कि नेपालबाट उत्पादन भएको हस्तकलाबाट निर्मित ह्यान्डमेड सामानहरू बाहिर जाँदै गर्दै बिक्री गर्दै गर्दाखेरि बाहिरको उसबाट चाहिँ नि जुन यो 20% भन्सार नजोडिकन नेपालीहरूलाई चाहिँ नि जुन आम जुन यो कालीगर र व्यवसायहरूले जुन एक्सपोर्टरहरूलाई त्यहाँ त्यति मात्र सुविधा दिएको खण्डमा पनि हामी चाहिँ बजार विदेशी बजारको राम्रो मार्केट चाहिँ हाम्रो धेरै राम्रो छ मार्केट छ। 20% भन्सार जोड्नुहोस्, 20% भन्सार पनि विभिन्न एक्सपोर्ट गर्ने चार्जहरू जोड्दै गर्दाखेरि त्यहाँ पुग्दाखेरि त आकाश जमिनको फरक हुने त स्वाभाविक भयो। 10वटा किन्ने मान्छेले जम्मा एउटा मात्रै किन्ने भयो, त्यसबाट घाटा कहाँबाट भयो? घाटा आफैलाई भएन, हाम्रो देशलाई घाटा भयो नि त होइन। अनि चाहिँ भयभरका नेपालीहरू विदेशी चाहिँ विदेशमा काम गर्न जानु स्वाभाविकै हो यो। अरू त हामीले योभन्दा अरू विकल्प त हामीले खोज्नै सकिँदैन। हजुरलाई त यो हामी यो यति भन्दै गर्दाखेरि त हजुरलाई गाह्रो हुन्छ। योभन्दा पनि धेरै नै सुन चाँदी क्षेत्रमा विकृत त नभनौँ, सरकारले ल्याएको लादेको नियमहरूले गर्दाखेरि व्यवसायहरू पलायन र विस्थापित हुने क्रम चाहिँ जारी नै छ। यही निरन्तरता भइराख्यो र यस्तै चाहिँ नि भइरह्यो भने चाहिँ भोलिको दिनमा नेपालमा नेपाली व्यवसायहरू चाहिँ नि टिक्न सकिएला भन्ने चाहिँ मलाई चाहिँ विश्वास गर्न गाह्रो लाग्छ।
त्यसो भए यो सुनचाँदी व्यवसायलाई नेपालमा नै टिकाउनको लागि सरकारले चाहिँ कस्तो कदम चाल दिनुपर्छ जस्तो लाग्छ?
पक्कै पनि राम्रो प्रश्नमा जुन यो अहिले सरकारले सिप प्रवर्धन शुल्क भनेर जुन 0.5% लगायो, पक्कै पनि हामी चाहिँ नि कर तिर्नेमा नाइनास्ती नगर्ने व्यापारीमा एक नम्बर व्यापारी सुनचाँदी व्यापारी। म यति भन्न गर्वका साथ म भन्न सक्छु कि जति पनि व्यापारी छन् त्यसमा सुन चाँदीमा दर भाउमा उतार चढाव भए तापनि मैले आज सुन किनेको भोलि 10,000 घटे पनि ग्राहकले किन्न आउँदै गर्दाखेरि हामीले चाहिँ नि मेरो घाटा भयो, हिजोको भाउमा बेच्नुपर्छ भनेर कहिले पनि भन्दैन हामीले। जुन अस्ति एउटा घटना घट्यो, मैले चाहिँ अर्गनाइजेसनको नाम त लिन्न होइन, भाउ घट्दै गर्दाखेरि हामीले हिजो किनेको यतिमा सामान किनेको थियौँ, यतिमा पाए मात्रै बेच्छौँ नत्र हामी बेच्दैनौँ भनेर जुन बन्द भयो नि पसल, हामीले अहिले डाटा हेर्नुहोस् तपाईँहरूले, काहीँ पनि त्यस्तो भन्दैनौँ हामीले, किनभने हाम्रो डे टु डे नै भाउ फरक भइराख्ने व्यापारी पऱ्यो। नम्बर 1 यो, त्यसमा हामी चाहिँ गर्व गर्छौँ होइन। हामीले अर्को गर्व गर्नुपर्ने कारण हाम्रो चाहिँ के छ भनेर भन्दाखेरि मेरो जिजुबुवा हजुरबुवाले बनाएको सामान नातिले किनिरहेको हुन्छ होइन। बिलसहित आयो भने या चिनाजानको धेरै पहिला पहिला त बिलको चलन थिएन, बिलको चलन भनेको 20-25 वर्ष 30 वर्ष त भयो जेन्युन रूपमा सबैले बिल दिने। त्यस कारण चिनाजानको रूपमा हामीले चाहिँ ए हजुरकोमा काम गरेको 2 पुस्ता 3 पुस्तादेखि नै भनेर भनेपछि हस् हामी किन्छौँ, त्यसमा हामी चाहिँ गर्व गर्छौँ। सरकारले एउटा चाहिँ हामीलाई के गरिदियोस् भनेर भन्दाखेरि यो सिप प्रवर्धन शुल्क उठाएको पैसा यस्तै सुन चाँदी क्षेत्रमै एउटा ठुलो फ्याक्ट्रीको निर्माण गर्नको लागि लगानी गरोस्। सुन चाँदी गुणस्तर परीक्षणको लागि चाहिँ नि जुन यो प्रदेश प्रदेशमा चाहिँ टन सेन्टर चाहिँ खोलेर त्यसको गुणस्तर मापनको लागि चाहिँ नि लगानी गरोस्। आफ्नै जनशक्ति, हाम्रै नेपाली जनशक्ति चाहिँ नि त्यो प्रविधि हाम्रो चाहिँ नि नेपाली प्रविधिबाट जुन सामान उत्पादन गर्ने त्यसमा लगानी गरोस्। अनि हामी चाहिँ फस्टाउँछौँ। अहिले भयभरका सामानहरू बाहिरबाट विदेशबाट सामान ल्याएर यहाँ चाहिँ नि प्रचार प्रसारको लागि चाहिँ यहाँ त्यहाँ राखेर कहिले कुन नाटकको आधारमा गहना बनाउनु पर्ने, कहिले कुन सिरियलको आधारमा बनाउनु पर्ने, कहिले कुन फिल्ममा लगाएको चाहिँ हिरोइनको गहनाको चाहिँ नि गलाको चाहिँ हार, हातको चाहिँ बाला अनुसार हामीले त्यहाँ बनाउनु पर्ने हुनसक्छ। त्यही सामान हाम्रै कारखानामा हाम्रै चाहिँ नि देशमा उत्पादन भएको भए एक त सस्तो पनि पर्छ, एक त हाम्रो चाहिँ नेपाली चाहिँ दाजुभाइहरू चाहिँ विदेशमा जानु पनि पर्दैन। त्यो सरकारको लागि ठुलो योजना पनि होइन, ठुलो लगानी पनि होइन। त्यसको लागि सिप भएका मान्छे नेपालमा असङ्ख्य छन्, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म असङ्ख्य छन्। तर नेपाल सरकारले त्यसको लागि केही पनि पहल गरेको छैन। त्यसको लागि बस पहल गर्ने एउटै मात्र संस्था छ, ललितपुर सुनचाँदी व्यवसायी सङ्घ। हामीले त्यसको लागि यस्तै यस्तै आम चाहिँ नि हामी जनता चाहिँ नि बाहिर जानु विदेशी नपरोस्, हामी कहाँ सिप भएका साथीहरू नेपालमै काम गरोस् भनेर हामीले विभिन्न तालिमहरू गर्दै आएका छौँ। त्यसको लागि सरकारको पर्याप्त सहयोग चाहिँ छैन। विभिन्न नीति नियम बारा अर्चन विभिन्न चाहिँ हामीलाई चाहिँ त्यो देखाएर त्यो तालिमलाई चाहिँ रोक्ने प्रयास चाहिँ बारम्बार भएको छ हामीलाई। तर पनि हामीले हार मानेका छैनौँ। उहाँहरूले चाहिँ जति जति पनि जे पनि भन्नुभएको चाहिँ डकुमेन्ट हामी पुर्याएरै त्यो तालिम हामीले विभिन्न चरणमा हामीले चाहिँ सम्पन्न गरेरै छाडेका छौँ। महानगरपालिकाको सिक्री महिला दिदीबहिनीलाई सिक्री तालिम होस् होइन, त्यस्तै चाहिँ नि युवावर्गलाई लक्षित गरेर जुन यो टिलरी तालिम, टिलरी एडभान्स तालिम किन नहोस् होइन, जुन यो बहुमूल्य पत्थर रत्न पत्थरमा मुगामा गणेश मुगा काट्ने बुट्टा काट्ने तालिमै किन नहोस्, त्यो एक चरणमा, दुई चरणमा, तीन चरणमा हामीले चाहिँ पुरा पुरा गरेका छौँ। नेपाल सरकारको सहयोग लिएर, प्रदेश सरकारको सहयोग लिएर नै होइन। सुन जाँचकीमा हामीले चाहिँ त्यस्तै चाहिँ अहिले धेरै नै कैफियत आयो, अहिले बैङ्कमा पनि धेरै नै डिमान्ड भएको चिज भयो बन्दकीको उसमा चाहिँ नि भनेर हामीले चाहिँ नोबेल बैङ्कमा चाहिँ हामीले चाहिँ प्रशिक्षण दियौँ। त्यो लगायत चाहिँ त्यस लगायत चाहिँ विभिन्न अरू बैङ्कहरूमा हामीले चाहिँ विभिन्न चाहिँ सिप प्रशिक्षणमा त्यो सुन जाँचकी हामीले चाहिँ उ गरेका छौँ। यस्तै थुप्रो कुराहरू नेपाल सरकारले गर्न सकिन्छन् सुन चाँदी व्यवसायलाई फस्टाउने चाहिँ विषयमा। त्यसको लागि बल्ल अलिकति चाहिँ सुधारको रूपमा चाहिँ काम चाहिँ भएको छ अहिले आएर। त्यो सुधारको काम चाहिँ ललितपुर सुन चाँदी व्यवसाय सङ्घको पहलमै भएको। अर्को पनि एउटा हाम्रो चाहिँ यहीँ संस्था छ, नेपाल सुन चाँदी व्यवसाय सङ्घ केन्द्र।
सिटिभिटीकोसँग चाहिँ मान्यता प्राप्तै भएको कारणले गर्दाखेरि पक्कै पनि अहिले सरकारको क्याटेगोरीमा सिटिभिटी क्याटेगोरीमा जहाँसम्म लाग्छ 52 नम्बर हो कि 58 नम्बरमा त्यो तालिमको चाहिँ त्यो क्याटेगोरीमा चाहिँ राखेको अवस्था छ। भन्दाखेरि हामी त्यत्तिकै पुरानो हैन पशुपतिनाथको जलरी बनाउनु, पशुपतिनाथको गजुरको सुन बनाउन सकिने, स्वयम्भूको त्रिरसी भुवनको चाहिँ त्यसमा सुनको गजुर राख्न सकिने हैन देखि लिएर त्यो त पक्कै पनि बाहिरको मान्छेहरूले बनाएको त पक्कै पनि होइन होला, नेपालकै मान्छेले बनाएको होला। त्यस कारणले गर्दाखेरि त्यस्ता सिपहरूलाई चाहिँ नि आफूले जानेको कुराहरूलाई सिपलाई चाहिँ नि पुस्तान्तरण गर्नुपर्छ, सिप सिकाउनुपर्छ। हामी नयाँ पक्कै पनि त्यो पुरानो सिपलाई चाहिँ जोड्दै गर्दाखेरि नयाँ पनि फ्युजनको रूपमा आउनै पर्छ। हामीले दुइटै सँगसँगै हामी चाहिँ सँगसँगै लानै पर्छ। नयाँ पुस्तालाई नयाँ गहनाको आवश्यकता हुन्छ भने पुरानोलाई पुरानोलाई पनि नयाँ ढाँचामा हामीले संरचना कसरी डेभलप गर्न सकिन्छ छ त हामीसँग त्यस्तो धेरै चाहिँ कुराहरू छन्। अहिले तायको कुरा गर्ने हो भने ताय चाहिँ राम्रो राम्रो डिजाइनबाट आएको, पहिला चाहिँ नाग र त्यो बिचको मात्रै हुन्थ्यो भने अहिले बिचमा मुगाहरू राखेर चाहिँ आउन थाल्यो, त्यसमा चाहिँ हिरा जरित आउन थाल्यो, विभिन्न चरणमा त्यसलाई अलिक बनावट अलिक फरक गरेर आउन थाल्यो। त्यस कारणले गर्दा सरकारले यस्ता कार्यक्रमहरू गरिदिए हुन्छ जस्तो लाग्छ, व्यवसायहरूसँग मिलेर यस्ता, किनभने पूर्वमा पूर्वकै ढाँचा अलगै हुन्छ, पश्चिममा पश्चिमकै हुन्छ होइन, नेवारमा नेवारी कल्चर उपत्यकाको अलगै हुन्छ, मैथिलीको अलगै हुन्छ, भोजपुरीको अलगै हुन्छ। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले यो सिप प्रवर्धन शुल्क उठाइसकेपछि पक्कै पनि यस्ता चाहिँ विभिन्न ठाउँमा चाहिँ रहेका चाहिँ अर्गनाइजेसनसँग मिलेर सातैवटा प्रदेशमा यस्तो चाहिँ तालिम सञ्चालन गर्न थाल्यो भने पक्कै पनि देशको आर्थिक उपार्जन एउटा छुट्टै खालको चाहिँ छलाङ चाहिँ पक्कै पनि मार्छ यसले। यसमा म चाहिँ विश्वस्त छु, अहिलेको नयाँ सरकारले पक्कै पनि यस्ता योजनाहरूलाई चाहिँ नि हामी व्यवसायहरूको माग अनुसारको योजनालाई पक्कै पनि पारेर हामीलाई चाहिँ सहयोग गर्नुहुनेछ र हातमाले गरेर चाहिँ अगाडि बढ्छन् म चाहिँ विश्वास लिएको छु।
सुनचाँदी व्यवसायलाई चाहिँ अझ व्यवस्थित र प्रतिस्पर्धी बनाउन चाहिँ सरकारले तत्काल सुधार गर्नुपर्ने काम चाहिँ के हो जस्तो लाग्छ?
मुख्य सुधार गर्नुपर्ने काम भनेको अहिले जुन यो कर प्रणालीमा हामीलाई सुधार गरिदिए राम्रो हुन्छ जस्तो लाग्छ। अर्को कुरा भनेको अहिले चाहिँ जुन यो बिलिङको कुरा आएको छ, बिल बनाउने काम त पक्कै पनि सरकारको होइन होला। यदि सरकारले बिल बनाउनु हो भने त त्यो बिलको ढाँचामा बिल कसरी भर्ने भन्ने कुरा पनि हामीलाई सिकाइदिनु पर्ने होला नि त। अहिले सरकारमा आन्तरराजस्वमा हामीले चाहिँ बुझ्न जाँदै गर्दा यो बिल कसरी लेख्ने भनेर बुझाउन जाँदै गर्दाखेरि उहाँहरूले भन्नुहुन्छ यो जो बिल लेख्ने जिम्मा त तपाईँहरूको हो नि त, हाम्रो होइन नि त। अनि हाम्रो होइन भने त तपाईँहरूले यो बिल कसरी चाहिँ आयो त होइन? सरकारले यति मात्रै सुधार गरिदिए हुन्छ कि करमा जुन लाग्ने शुल्क निर्धारण गरोस्। व्यवसायहरूले छली गर्छ, कसरी छली त्यो ट्र्याकल गर्ने सिस्टम चाहिँ हामीलाई चाहिँ आइदियोस्। त्यो सिस्टम 0.5%बाट पनि ट्र्याकल चाहिँ हुन्छ। व्यवसायहरूले कर तिरेका छ छैनन् भन्ने कुरा। किन भन्दाखेरि अहिले हामीले चाहिँ सुनचाँदी मात्र यस्तो चिज हो कि जुन बिना बिल त कारोबार गर्नै सकिँदैन। तपाईँ कपडा किन्न जानुहोस् बिलै पाउनुहुन्न, जुत्ता किन्न जानुहोस् बिलै पाउनुहुन्न, चामल किन्न जानुहोस् बिलै पाउनुहुन्न। अझ अर्को कुरा त तपाईँ चाहिँ नि लाइभ बिल दिने ठाउँ पेट्रोल पम्पमा जानुहोस्, त्यहाँबाट पनि बिल पाउन चाहिँ मुस्किल हुन्छ। तर सम्भव कहाँ छ? सुनचाँदी व्यवसायमा छ। हजुरले हजारको सुन किन्नुहोस्, बिल खोज्नुहुन्छ हजुरले, भनेपछि त्यो हजारको सुनमा पनि हामीले सिप प्रबन्धन शुल्क तिरेपछि त हाम्रो त सरकारमा रेकर्ड त भयो त। बस हामीलाई चाहिँ बिल काट्न सहजीकरण गरिदिनु पर्यो, कर तिर्न जाँदाखेरि सहजीकरण गरिदिनु पर्यो। हामी कर तिर्छौँ भन्ने व्यवसायमा हामी पर्छौँ। कुनै पनि व्यवसायले हामी कर तिर्दैनौँ है, सरकारले यो भनेको ठिक छैन हामीले कहिले पनि भनेका छैनौँ। सरकारको नीति मात्रै गलत भयो, हामीलाई लिने उसमा मात्रै गलत भयो। हामी त यस्ता व्यवसायमा पऱ्यौँ कि कहिले नापतोलबाट अनुगमन आउँछ, कहिले नगरपालिकाको अनुगमन सहनुपर्छ, कहिले आन्तरिक राजस्वको अनुगमन सहनुपर्छ, कहिले वाणिज्य विभागको अनुगमन सहनुपर्छ। हामी एउटै मान्छेलाई कतिजना मान्छेले चाहिँ त्यहाँ अनुगमन गर्ने, एउटै निकाय बनाएर अनुगमन गरे त राम्रै होला नि त। कहिले फलाना भनेको छ, कहिले ढिस्काना भनेको छ, जहिले पनि हामी डराइ डराइ काम गर्नुपर्ने छ र होइन। हामी त खुल्ला रूपमा हामीले चाहिँ ट्याक्स तिर्छौँ बाबा, हामी ट्याक्स तिर्छौँ। हामीले कहाँ कहाँमा ट्याक्स तिर्ने? हामीले नगरपालिकामा ट्याक्स तिर्ने कि सङ्घीय सरकारलाई ट्याक्स तिर्ने गर्ने कि होइन? तिर्ने कहाँ हो हामीले? तर जहाँसुकै तिरोस्, हामीले काम गर्ने एउटा राम्रो वातावरण चाहिँ क्रिएट गरिदिनु पर्यो। त्यो भनेको हामीले आयातित सामानमा हामीले छुट पाउनु पर्यो, भन्सारमा भन्सार दर कम हुनु पर्यो, भारतमा भन्सार दर बढाउनु बित्तिकै हामी कहाँ बढाउनु पर्छ भन्ने काहीँ नियम छ र? भारतमा पानी पऱ्यो भने नेपालमा छाता ओढेर बस्ने हो त हामी? त्यो पक्कै पनि होइन होला, होइन? मैले अघि पनि भने तस्करीको जिम्मा राष्ट्र बैङ्कले दिएको सुन तस्करी भयो भने हामी जिम्मा लिन्छौँ त्यसको। यदि राष्ट्र बैङ्कबाट आएको सुन तस्करी हुँदैन भने बाहिर हुन्छ भने हामी त्यसको चाहिँ जिम्मा लिने हामी गाह्रो हुन्छन्। खासा बोर्डरबाट आएको र केरुङबाट आएको सामानको जिम्मेवारी हाम्रो होइन, त्यो नेपाल सरकारको हो। त्यसमा कुनै पनि व्यापारी त्यसमा त्यहाँ इन्भल्भ छैन, त्यो म ठोकुवाका साथ भन्न सक्छु। छन् भने हामीले प्रमाणसहित दिनु पर्यो, फल्ना व्यापारीले खासाबाट सामान ल्याएको सामान चाहिँ जिम्मेवारी लिएको छ भनेर कोही पनि परेको छैन। पक्कै पनि त्यसमा भरिया लगायत पक्कै पनि राजनीतिक कर्मी र विदेशी मान्छे मात्रै त्यसमा चाहिँ संलग्न भएको पाइएको छ। भनेपछि हामी चाहिँ चोखो व्यापारी हो नि त हामी। मैले अघि पनि भने हामी गर्वसाथ चाहिँ हामी चाहिँ मैले चाहिँ भन्ने गरेका छौँ, व्यापार मध्येमा उत्कृष्ट व्यापारीमा हामी चाहिँ सुनचाँदी व्यवसाय उत्कृष्ट व्यापारी हौँ हामी। किन जिजुबो हजुरबुवाले बेचेको सामान नातिले किन्छौँ हामी निर्धक्कका साथ। मैले नै किनेको छु 35 2800 कि 3100 मैले बिलै छ मसँग। त्यतिको सामान 3 लाख हुँदाखेरि मैले किनेको छु। उहाँले सानो एउटा स्लिपमा लेखेको उहाँले सुरक्षित साथ राख्नुभएको रहेछ, हजुरबुवाको साइन भयो कि उसमा चाहिँ। भनेपछि हामी शुद्ध व्यापारी भएन र? यो काहीँ छ? फिर्ता लिने चलन काहीँ छ? भन्दाखेरि बस हामी सुरक्षित रूपमा कारोबार गर्न चाहन्छौँ। सरकारलाई हामी चाहिँ यति मात्रै भन्न चाहन्छौँ, सुरक्षित कारोबार गर्ने वातावरण मात्रै क्रिएट गर्नुहोस्। हल्लाको कारोबार हामी कहिले पनि गर्दैनौँ।
यो व्यवसायीहरूमध्ये सबैभन्दा मारमा परेको चाहिँ यो सुन चाँदी व्यवसायीहरू हो।
अहिलेको हिसाबबाट 100% हो। मैले भने त मैले एउटै संस्थाले 5-6 वटा निकायले अनुगमन गर्छ भने त्यो मार्नु पर्दैन। गुणस्तरले चेक जाँच गर्छ, मेसिन छैन, कुन आधारमा चेक जाँच गर्छ? तर पनि दुःख त हामी व्यापारीलाई दियो नि त, वाणिज्यले गर्छ। यसमा फल्नामा यति जडे जाँदैन, उति जडे जाँदैन। अस्ति पनि एकजना सरसँग मैले यस्तैमा संवाद गरेको थिएँ, आउनुहोस् हामीसँग सुन 1 तोला लिएर 1 घन्टा मात्रै सँगै बसेर काम गर्नुहोस् न, त्यो गाल्ने मात्रै काम गर्नुहोस्, हामी दुवैजना त्यो कति जान्छ हामी आफै चाहिँ देखाइदिन्छौँ, होइन? मैले बनाएको सामानको मूल्य मैले निर्धारण गर्नुपर्ने होला नि त। मैले बनाएको एउटा औँठीको मूल्य हजुरले निर्धारण गरेर हुन्छ? त्यो पनि त्यो पक्कै पनि नाजायज कुरा हुन्छ होला। मैले आफैले मूल्य निर्धारण गरेँ, त्यो पनि मूल्य निर्धारण गर्न पाउँदैन भनेर भन्छ। त्यसबाट हामी चाहिँ मार्नु परेका छौँ। राजस्व आउँछ, राजस्वले स्टकको कुरा निकाल्छ विभिन्न। कति मात्र हामीले चाहिँ सहने, कति मात्र हामीले उ गर्ने। या सुन हामीले भनिरहेका छौँ विगत 15-20 वर्षदेखि सुन चाँदीको लागि छुट्टै निर्देशिका चाहियो, छुट्टै ऐन बनोस् हामीलाई, जुन बाहिर देशमा छन्। शुद्धताको हिसाबमा बाहिर जस्तै शुद्धता हामीले निकाल्नुपर्ने हुन्छ। बाहिर आधुनिक तरिकाबाट काम गरिन्छ, हामी अहिलेसम्म पनि कोइलामा पोलेर काम गर्नुपर्ने बाध्यता छ, ग्यासको उसमा चाहिँ बाध्यता छ। अहिले मात्रै ग्यास आयो, इलेक्ट्रिक आयो, अझ दूर दराजमा त अहिले पनि कोइला होला नि त, सुन पोल्नेलाई कोइला चाहिन्छ होला नि त। अहिले पनि त फलाम चाहिँ उसमा चाहिँ हाम्रो फलामको उसमा राखेर पिटेर काम गर्नुपर्ने होला नि त। भनेपछि शुद्धता कहाँनिर खोज्न जाने? अनि वाणिज्य विभागले त्यही शुद्धतालाई आधार लिएर यो मिलेन त्यो मिलेन भनेर हामीलाई चाहिँ त्यहाँ कैफियत देखाएर चाहिँ व्यापारीलाई दुःख दिन पाइन्छ? त्यो कदापि पाइँदैन, त्यो सही विषय पनि होइन। त्यस कारणले गर्दाखेरि भित्रको कुरा बुझेर मात्र हामीसँग चाहिँ उ गर्नुहोस्। बुझेको छैन भने हामीसँग सरसल्लाह गर्नुहोस्, आउनुहोस्, हामी देखाउन तयार छौँ, हाम्रो हर हिसाब देखाउन तयार छौँ। अहिले झन् सजिलो छ त, अहिले सिप प्रव्रजन शुल्क लगाएको छ, योभन्दा पहिला चाहिँ विलासिता शुल्क लगाएको छ। त्यो हिसाबबाट पनि हामी हिसाब पारदर्शिता छ छैन भन्ने कुरा राज्यलाई यो विलासिता र सिप प्रव्रजनको भर्खर मात्र सुरु भएको भयो। विलासिताले झन् 2 अरबभन्दा राज्यले त करै उठाएको छ, हामीले उठाएर दिएको छौँ राज्यलाई। आज राज्यले उठाएको छैन, हामी व्यापारीहरूले ए आम जनताको पैसा उठाएर हामीले राज्य सरकारले बुझाएको छौँ 2 अरबभन्दा पैसा बढी पैसा त। तर पनि राज्यले हेर्ने दृष्टिकोण सुन चाँदीले फरक छ।
त्यतिका पत्थरहरू चाहिँ आयातित भइरहेको हुन्छ, त्यसलाई सहजीकरण रूपमा सहज गरिदिएको भए त हुन्थ्यो नि त। पत्थरमा थुप्रो पत्थर व्यापारीहरू मारमा परिरहेका छन् राज्यको गलत चाहिँ यो नीतिको कारणले गर्दाखेरि। सरकार त परिवर्तन पक्कै पनि भयो, नयाँ सरकार त आयो, तर नीति त्यही पुरानै भयो। नीति पुरानो कारणले गर्दा नयाँले के पनि हेरफेर गर्नै सकेन। अस्ति मात्रै उसमा चाहिँ भ्याट हटेको कुरा आएको छ, बोल्दाखेरि भ्याट हट्यो भन्ने कुरा आएको छ, तर कापीमा लेख्दा भ्याट त हटेन होइन। सुनमा भ्याट लाग्दाखेरि हामीलाई कतिको मार्का पर्छ भन्ने कुरा त स्पष्ट छ त 13%मा होइन, तर पछि संशोधन भएर हिरामा मात्रै भने त्यो पनि प्रष्ट छैन, लिखित रूपमा हामीलाई आएकै छैन। भोलि हामीले हिरामा मात्रै भनेर बिल लिएर देखायौँ, पछि चाहिँ करले कहाँ हो र यो कहाँ लेखेको छ भनेर भन्न थाल्यो भने त पुरै हामीलाई चाहिँ जति पनि हामीले चाहिँ त्यहाँ त्यो नतिरेको त्यो पैसा सबै तिराउन त सरकारले पछि पर्दैन। त्यस कारण यति हामीले सहजीकरण चाहिँ गरिदिएको खण्डमा दुई तिनवटा बुँदामा मात्रै सहजीकरण गरिदिएको खण्डमा हामी धेरै राज्य सरकारलाई कर बुझाउनेमा हामी पर्छौँ। त्यसले चाहिँ वार्षिक 12 अर्बभन्दा बढी त कर मात्रै तिर्छौँ व्यापारीहरूले, सुन आयातको छुट्टै छ त्यो पाटोमा। भनेपछि हामी चाहिँ के अशुद्ध व्यापारी, कर नतिर्ने व्यापारी त्यस्तो हो र सरकारलाई सहयोग गर्ने व्यापारीमा अब्बल दर्जामा हामी नै छौँ। राज्य सरकारले हेर्ने नजर एउटा चाहिँ चस्मा, एउटा राम्रो चस्मा लगाएर व्यापारलाई हेरोस् भन्ने मेरो चाहना छ।
जस्तै यो ललितपुर सुनचाँदी सङ्घले चाहिँ के गरिरहेको छ, मतलब यो व्यवसायीहरूको हकमा?
ललितपुर सुनचाँदी व्यवसाय सङ्घले हाम्रो व्यवसायहरूको हकमा हामीले धेरै नै कार्य चाहिँ गरेको जस्तो लाग्छ। मेरो यो दोस्रो कार्यकाल हो। हामी व्यवसायलाई मात्रै होइन, नेपाल सरकारलाई पनि हुने गरी चाहिँ हामीले अघि पनि मैले भने, सर्वप्रथम व्यवसायहरूलाई सुसूचित गर्ने काम हामीले चाहिँ गरेका छौँ होइन। व्यवसाय सुसूचित भयो भने मात्रै हाम्रो व्यवसाय फस्टाउन सकिन्छ भनेर हामीले बेला बेलामा जुन यो कर सम्बन्धी प्रशिक्षण हामीले चाहिँ दिँदै आइरहेका छौँ। अब निकट भविष्यमा पनि हामीले चाहिँ छिटोभन्दा छिटो चाहिँ यो दिने गरेका छौँ। व्यवसायहरूलाई नै हुने गरी चाहिँ हामीले प्रहरी प्रशासनसँग हामी एकदमै निकट भएर चाहिँ काम गरिरहेका छौँ। प्रहरी प्रशासनबाट चाहिँ हामीलाई बेला बेलामा जुन यो चोरीजन्य घटनाको विवरणहरू सार्वजनिक गर्दै गर्दाखेरि हामीले चाहिँ नि व्यवसायहरूलाई चाहिँ हाम्रो सामाजिक सञ्जालको अधिकतम उपयोग गरी भाइबर, वाट्सएप, मेसेन्जर होइन, हाम्रो इन्स्टाग्रामहरू सबै चाहिँ प्रयोग गरी हामी चाहिँ सदस्यहरूलाई चाहिँ नि सूचना सम्प्रेषण गर्ने कार्य चाहिँ हामी चाहिँ गरिरहेका हुन्छौँ। अर्को भनेको हाम्रो यो दर भाउको त दिनका दिनै खरिद र दर उसमा चाहिँ हामीले चाहिँ जुन यो डिस्प्ले बोर्ड मार्फत यो यही सामाजिक सञ्जाल मार्फत हामीले चाहिँ सदस्यहरूलाई चाहिँ सुसूचित गर्ने काम चाहिँ गरिरहेका छौँ। अहिलेको सन्दर्भमा ललितपुरमा यो चोरीको घटनामा चोरी हुनु आफ्नै नराम्रो पाटो भयो। त्यो चोरीको गरगहना किन्नेमा ललितपुर चाहिँ अहिले लगभग लगभग निमित्यान नै भएको जस्तो लाग्छ। विगतको पाटोमा धेरै जसो चाहिँ यस्तो गरगहनाहरू वास्तविक रूपमा भन्नुपर्दाखेरि ठोकिने त हामी व्यापार नै पऱ्यो नि त। त्यो ठोक्दाखेरि कुनै न कुनै चिनाजानको माध्यमबाटै आउँछ क्या। त्यो चोर र एकजना मान्छे चिनेको हुन्छ, त्यो मान्छेले व्यापारीलाई राम्रोसँग चिनेको हुन्छ, हाम्रो साथीकोमा जाउँ भनेर त्यो हिसाबबाट आउने चाहिँ क्रम बढ्दो थियो भने अहिले लगभग लगभग 99% यसलाई चाहिँ न्यूनीकरण भइसकेको अवस्था छ। त्यो एउटा व्यवस्था हामी सङ्गठनले गरेको राम्रो काम मध्येमा त्यो एउटा राम्रो काम हामीले सम्झन लागेको काम छ। किन भन्दाखेरि व्यापारीले दुःख पाएन नि त त्यसले गर्दाखेरि। हामी पहिला चाहिँ प्रहरी प्रशासनमा धाउनै पर्ने, दिनदिनै धाउनु पर्नेमा अहिले त्यसको चाहिँ अन्त भएको अवस्था छ झन्डै झन्डै। अर्को भनेको नेपाल सरकारलाई हामीले धेरै ठुलो चाहिँ हामीले चाहिँ सहयोग पनि गरेका छौँ। त्यो भनेको सिप प्रवर्धनमा होइन, जुन अघि सरकारले गर्नुपर्ने काम हामीले गरेको भनेको हामीले चाहिँ आफ्नो पुस्तैनी कार्यलाई हामीले चाहिँ नि लोप नहुनबाट बचाउनलाई हामीले त्यो काम चाहिँ सिकाउँदै आइरहेका छौँ। ग्रुप ग्रुप बनाएर हामीले त्यो पनि युवा पिँढीलाई 18 देखि 25 को भित्रको युवा पिँढीहरूलाई हामीले त्यो गरेका छौँ। कहिले महिलाहरूलाई चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ फोकस गरेर वास्तविक रूपमा भन्नुपर्दा हामी आम नेपालीहरूमा महिला दिदीबहिनीहरू मात्रै काम गर्न सकेको खण्डमा पनि धेरैवटा काममा हामी चाहिँ छलाङ मार्न सक्छौँ। महिला दिदीबहिनी प्रायः जसो घरमा बस्नुहुन्छ नि त, यो सुनचाँदी पनि एकै ठाउँमा बसेर टुकटुक गरेर काम गर्न सकिने कार्यमा पर्छ। जुन यो सिक्रीको होस्, औँठी बनाउने किन नहोस्, टिलरीको काम किन नहोस्, टिलरीमा पोटी बुन्ने काम किन नहोस्, चुरा बनाउने, पहिला मेरो घरमा मेरो दिदीहरूले चाहिँ चुरा बनाउँथे मजाले, चुरामा बुट्टा काट्थ्यो, कति सजिलो हुन्थ्यो त्यसमा, हैन। आम्दानी नभएको व्यापार नै होइन यो, हैन। त्यस कारणले गर्दाखेरि यस्ता हामीले थुप्रै कार्यहरू चाहिँ हामी गरेका छौँ, हैन। महिला दिदीबहिनीहरूलाई सिक्री तालिम, त्यसै गरी चाहिँ टिलरी बनाउने तालिम, टिलरीको एडभान्स, यो गणेश मुगामा बुट्टा काट्ने तालिमहरू चाहिँ हामीले एडभान्स तालिम गऱ्यौँ। पहिला चाहिँ बेसिक लेभलको तालिमहरू 2 पटक, एडभान्स लेभलको तालिम 1 पटक हामीले सञ्चालन गऱ्यौँ। त्यसै गरी जर्मन सरकारसँग चाहिँ नि जोइन्टली जर्मन सरकार एसिएस भन्ने संस्थासँग हामी मिलेर झन् झन् 1 महिनाको चाहिँ नि आधुनिक गरगहना बनाउने तालिमहरू हामी चाहिँ सञ्चालन गऱ्यौँ। त्यो पनि हामी युवा वर्ग लक्षित, त्यसमा पनि 2-3 जना चाहिँ जर्मनी गएर चाहिँ त्यहाँ त्यो काम गर्ने मौका पाएको छन्। त्यो त हाम्रो लागि गर्वको कुरा होला नि त नेपालीहरूको लागि, हैन। त्यति चाहिँ काम सिकेको भरमा चाहिँ बाहिर गएर काम पाउनु भनेको त हाम्रो लागि एउटा ठुलो गर्वको कुरा हो, हैन। कतिले त हामीले जुन यो गणेश मुगाको काम गर्ने चाहिँ भाइ बहिनीहरूले चाहिँ आफ्नो चाहिँ कार्यक्षेत्रमा कर्मथलमा लागिसकेको अवस्था छन्। हिजो पनि एकजना मलाई त्यहाँ त्यो फोन गरेर चाहिँ मलाई सोध्दै थियो, म पनि यही पेसामा लाग्ने हो सर, चाहिँ मलाई चाहिँ यो ज्याउलहरू सबै किन्ने ठाउँ चाहिँ भनिदिनु पर्यो। पक्कै पनि त्यहाँ जानुहोस्, फरकै पर्दैन, तपाईँहरूले उत्पादन गरेको सामान हामी चाहिँ लिइदिउँला। त्यो एउटा पनि सरकार, नेपाल सरकारले राम्रो, किनभने उहाँले काम गरिसकेपछि 2 पैसा आम्दानी भएको र नेपाल सरकारलाई तिर्छ होला नि त, उसले करको माध्यममा ऊ पनि जोइन त भयो होला नि त। अनि त्यस कारणले गर्दाखेरि यति मात्रै नभइकन अहिले ललितपुर सुनचाँदी व्यवसाय सङ्घले एउटा चाहिँ गर्नै पर्ने ठुलो इभेन्ट एउटा हामीले चाहिँ गर्न गइरहेका छौँ। विगतमा पनि हामीले गरेका थियौँ। फागुनको 2 गते हामीले चाहिँ नि लुम्बिनीमा हामी 25,000 व्यवसायी चाहिँ रहेका छौँ। अहिले नेपालमा समग्र रूपमा हामी 25,000 व्यवसायको प्रतीकको रूपमा हामीले चाहिँ 80 बाई 80 फिटको लुम्बिनी जस्तो पवित्र उद्यान स्थलमा विश्ववज्र र रत्नमण्डलाको चित्र बनाई हामीले बत्ती, जुन पाला बत्ती, त्यो बत्ती चाहिँ हामीले चाहिँ बालेका थियौँ। त्यो सरकारलाई हामीले चाहिँ भनेका छौँ कि हामी यति व्यवसायबाट समर्पित भएर चाहिँ हामी सरकारलाई देखाएको यो त राम्रो एउटा उदाहरणीय काम हो। त्यो पनि विश्व सम्पदा क्षेत्र जस्तो पवित्र ठाउँमा चाहिँ गएर हामी त्यो बत्ती बाल्न सफल हुनु भनेको पनि त्यो एउटा चाहिँ ठुलो उपलब्धिको काम हो। त्यो कुरा व्यवसायको हिसाबबाट त्यो पनि 80 बाई 80 फिटको मण्डला बनाउनु चान्चुने कुरा होइन। हामीले जुन हाम्रो 3 महिनाको अथक प्रयास थियो त्यो बत्ती बाल्ने कुरामा हामीले 12 मिनट 13 सेकेन्डमा हामीले त्यो बत्ती बाल्न सफल भएका छौँ। त्यो कल्पना गर्नुहोस्, त्यत्रो खुल्ला ठाउँमा, हावाहुरी आउने ठाउँमा। अब हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि यस्तै सुन चाँदीलाई शुद्धि, त्यो अझ शुद्धिकरण, शुद्ध त पक्कै पनि छन्, त्यसलाई पनि अझ विश्वसनीयता बनाउनलाई, एक्सपोर्टको लागि अझ राम्रो गर्नको लागि नेपाल सरकारले यसपालि हाम्रो ललितपुर सुनचाँदी व्यवसाय सङ्घको लागि झन् 1 करोड रुपियाँ बजेट विनियोजित गरिसकेको अवस्था छ, रातो किताबमा आइसकेको अवस्था छ। त्यसै गरी चाहिँ महानगरपालिकाले 50 लाखको चाहिँ हामीलाई चाहिँ सहयोग गर्दैछौँ भने 25 लाख हाम्रो सङ्घबाट राखेर झन् चाहिँ 1 करोड 75 लाखको टन सेन्टर चाहिँ स्थापना गर्दैछौँ गुणस्तरको लागि। त्यसमा नेपाल गुणस्तर तथा नापतोल विभागले पनि हामीलाई चाहिँ नि ग्रिन सिग्नल पाइसकेका छौँ, तपाईँहरू अगाडि बढ्नुहोस्, हामी त्यो एनएस चिन्ह दिन तयार छौँ भनेर चाहिँ भनिसकेको अवस्था छ भने अब हामी बस अब केही दिनमा हामी चाहिँ यो एमओयु गर्दैछौँ। एमओयु गरिसकेपछि जहाँसम्म लाग्छ 3-4 महिनाको प्रोसेसपछि चाहिँ तन सेन्टर स्थापना हुन्छ ललितपुरमा, आफ्नै भवनमा। हाम्रो आफ्नै छुट्टै भवन छन्, ज्ञानराजा स्मृति भवन भनेर मेरै पालामा हामीले चाहिँ सम्पूर्ण सदस्य साथीहरूसँग चाहिँ नि देशभरिका व्यवसायहरूसँग तथा यही जिल्ला, मेरै जिल्लाको साथीहरूसँग चाहिँ सदस्य मित्रहरूसँग उठाएर बनाएको ज्ञानराजा स्मृति भवन छ, त्यहीँ तन सेन्टर स्थापना हुन्छ। त्यो टन सेन्टर स्थापना भइसकेपछि सामान एक्सपोर्ट गर्ने क्रममा हस्तकला महासङ्घबाट जति पनि सामान एक्सपोर्ट हुन्छ हामी कहाँ आएर त्यो सर्टिफिकेट लिएर एनएस चिन्हको गुणस्तर चिन्हको सर्टिफिकेट लिएर जान पायो भने त अझ हाम्रो सामान गुणस्तर त बढ्छ होला नि त। त्यसमा राम्रो एउटा अर्को एउटा चाहिँ स्मरणीय कुरा यो भयो। अब अर्को नेक्स्ट फेजमा हामी चाहिँ के गर्दैछौँ त भनेर भन्दाखेरि हामी सबै व्यापारीहरूलाई हुने गरी हामीले चाहिँ नि सुन चाँदी क्षेत्रमै एउटा चाहिँ नि गर्नै पर्ने र गर्व गर्न लागेको काम हामी गर्दैछौँ ललितपुर सुन चाँदी व्यवसाय सङ्घले। त्यो भनेको सुन चाँदी क्षेत्रमै पहिलो पटक हाजिर जवाफ प्रतियोगिता गर्दैछौँ। त्यो भनेको विभिन्न विधामा सुनको छुट्टै विधा हुन्छ, चाँदीको छुट्टै विधा हुन्छ, नापतोल तथा गुणस्तर सङ्घको छुट्टै विधा हुन्छ, वाणिज्य विभागको छुट्टै नीति निर्देशिकाको छुट्टै नियम होला, हैन। रत्नपत्थर त्यत्रो 9वटा रत्नपत्थर छ, उहाँहरूको चाहिँ विभिन्न क्वेसन एन्सर हुनसक्छ हैन। यो लगायत चाहिँ विभिन्न देशमा चाहिँ सुनलाई चाहिँ टलरेन्सको कुरा आउला, बनाउने विधिको कुरा आउला हैन। त्यो गर्दै गर्दाखेरि हामीले त्यो एउटा छुट्टै छुट्टा छुट्टै छुट्टै जो पार्ट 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 गर्दै गर्दाखेरि झन्डै झन्डै हामीले अहिले सोचिरहेका छौँ, हामीले झन्डै चाहिँ 12 देखि 15वटा विधा होला कि भन्ने मात्रै हो। सुझाव सङ्कलन गर्न बाँकी नै छन्। एक चरणको हामी छलफल सकाएर आएका छौँ, अब दोस्रो चरणको छलफल हामी चाँडै नै हुन्छ भनेपछि हामी विचार गर्नुहोस् हैन। यो किताब तयार भइसकेपछि हामी सम्पूर्ण व्यापारीहरूको हात हातमा परिसकेपछि आफ्नो छोराछोरी आफैले पनि पक्कै पनि अध्ययन गर्नुपर्ने होला हैन। अध्ययन गरिसकेपछि ओहो यसमा त हाम्रो त सुनमा त यो बुनाको रूपमा छ भनिसकेपछि यो पढाउँदाखेरि आफ्नो छोराछोरी हामी आफैले पढ्दै गर्दाखेरि सिक्ने मौका त केही न केही पाउँछ होला नि त हामीले। पक्कै पनि यो खोज्नलाई गुगलमा पक्कै पनि त्यहाँ सजिलो पक्कै पनि होला, सबैले गुगलमा खोज्नै सक्छ भन्ने छैन, सबैको दिमागमा त्यहाँ गुगलसम्म जान्छ भन्ने छैन, तर त्यो गुगलको दिमाग हामीले किताबमा उतार्न सकिन्छ। त्यो पनि विभिन्न जिल्ला नगर सङ्घमा गएर हामीले चाहिँ त्यहाँ भएका एक्सपर्टिजहरू, त्यहाँ भएका व्यापारीहरूको सुझाव सङ्कलन गरी गरी हामीले त्यो किताब चाहिँ प्रकाशित गर्दैछौँ। त्यो किताब प्रकाशित भएको 6 महिनापछि हामी चाहिँ हाजिर जवाब प्रतियोगिता हामी चाहिँ सञ्चालन गर्न गइरहेका छौँ। त्यो पनि हामी एक्लैले होइन, सम्पूर्ण व्यापारीहरूको एक मुठी भएर एक यो हाम्रो कार्यक्रम हो भनेर त्यो हामी यो राष्ट्रिय पर्वको रूपमा हामी चाहिँ यो सञ्चालन गर्न गइरहेका छौँ। मानौँ कि यो वैशाख 1 गते यो चाहिँ हामी चाहिँ त्यहाँ राष्ट्रिय पर्व छौँ भने हामीले वैशाख 1 गते यो कार्यक्रम गर्दैछौँ है, जेठ 1 गते यो कार्यक्रम गर्दैछौँ भन्न थाल्यो भने त पक्कै पनि आज ललितपुरले गर्छ, भोलि भक्तपुरले गर्ला, पर्सि काठमाडौँ गर्ला, पर्सि चाहिँ उता चितवनले गर्छ होला। पक्कै पनि यसरी यो तरिकाबाट ललितपुर सुनचाँदी व्यवसाय सङ्घ अगाडि बढ्दैछ। अर्को कुरा, हामी सदस्यहरूलाई बृहत्तर हितमा हामीले चाहिँ नि सानो जुन अहिले चाहिँ जति पनि सदस्यहरूसँग चाहिँ हामीले चाहिँ नि रिन्यू चार्जहरू यताउता लिइरहेका छौँ, पक्कै पनि त्यो लिएको भए हामी सदस्यहरूलाई केही न केही गर्नुपर्छ भनेर हामी सदस्यहरूको हितमा चाहिँ स्वास्थ्य बिमा चाहिँ एउटा चाहिँ हामी चाहिँ गर्न चाहिँ गइरहेका छौँ। त्यसमा पनि म चाहिँ सफल हुन्छु भन्ने म चाहिँ आशा एवं विश्वास लिएका छौँ। सदस्यहरूसँग लिने मात्र होइन, सदस्यलाई केही दिनुपर्छ भन्ने हेतुले हामी चाहिँ काम गर्न आइरहेका छौँ। लिने मात्र समय समाधान होइन, पक्कै पनि दिएपछि पक्कै पनि उहाँहरूले अझ चाहिँ नि दान धर्म उहाँहरू चाहिँ अझ चाहिँ मन चाहिँ चोखो हुन्छ। त्यस कारणले गर्दा यो हिसाबबाट ललितपुर सुनचाँदी व्यवसाय सङ्घ अघि बढेको छ। मैले अहिलेलाई चाहिँ मैले यति नै भने धेरै कुराहरू गर्न बाँकी छन् होइन। धेरै कुरा चाहिँ अब धेरै कुरा गर्दै गर्दाखेरि 50वटा भनौँला, एक दुईवटा मात्रै पुरा होला, हामी बरु 5वटा भनौँला, पाँचैवटा चाहिँ पुरा गर्ने लक्ष्यसहित म चाहिँ अगाडि बढेको छु। र चाहिँ मलाई चाहिँ मेरो टिमले पुरै साथ र सपोर्ट गरेको छन्। त्यस कारणले गर्दा मेरो टिम चाहिँ नभएको भए चाहिँ म पनि आज यो कुर्सीमा चाहिँ पक्कै पनि रहने छैन होला। पक्कै पनि मेरो टिमलाई चाहिँ नि अझ मैले चाहिँ धेरै नै धन्यवाद दिनुपर्छ। म सफल हुनु भनेकै मेरो टिमको कारणले हो होइन। त्यस कारणले गर्दा हामी समग्र रूपमा चाहिँ हामी हातेमालो गरेर नै हामी चाहिँ अगाडि बढ्नेमा ललितपुर सुनचाँदी व्यवसाय सङ्घ एकदम विश्वस्त छौँ।
अब त नेपाली नारीहरूको महान चाड तिज नजिकिँदैछ, त्यसपछि दसैँ पनि अब लगभग आउने क्रममै छ। यसले चाहिँ सुनचाँदी बजारमा कस्तो प्रभाव पार्ने अपेक्षा गर्नुभएको छ?
पक्कै पनि यो तिजले व्यापारीहरूलाई एउटा अलिक खुसी बनाउनु, व्यापार चाहिँ भए पनि खुसी बनाउन सकिन्छ कि भन्ने आशा छ। खुसी बनाउनलाई पहिला सुनको दर भयो एउटा स्टेबल हुनु पर्यो, ठिक ठाउँमा ट्र्याकमा 5-6 हजार तल 5-6 हजार माथि त्यो भइराख्यो भने चाहिँ किन्ने मान्छेलाई पनि अघि बहिनीले भने जस्तै अलिकति डरको माहौल चाहिँ हुन्छ। हामी जेसुकै भने पनि सुन किन्ने बित्तिकै लगानीको रूपमै हामी चाहिँ हेर्ने गरेका छौँ। पक्कै पनि हाम्रो नजरै त्यही छ। भोलि किन्न पाएका हुँदैनौँ, भोलि बिक्री गर्दाखेरि कति आउँछ भन्ने सोध्ने हाम्रो चलन छ होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ के उ गर्नुपर्छ भने पक्कै पनि नेपालीहरूको महान चाहिँ पर्व त्यो महिलाहरूको दिदीबहिनीको तिज आउँदैछ, त्यसलाई हामीले एउटा सकारात्मक रूपमा चाहिँ हामीले चाहिँ हेरेका छौँ। पक्कै पनि यसले चाहिँ नि धेरै ठुलो व्यापारमा उछाल छलाङ नमारे पनि पक्कै पनि यसले गर्दाखेरि व्यापारीहरूलाई चाहिँ एउटा राहत मिल्ने चाहिँ कारोबार हुन्छ भन्ने मलाई लाग्दछ। त्यसमा पनि मैले चाहिँ नि एउटा आम सर्वसाधारणलाई के एउटा सुझाव दिन चाहन्छु भने आफूलाई चाहिने गरगहना टिलरी मङ्गलसूत्र के के चाहिने हो आफ्नो चाहिँ किन्दाखेरि विश्वासिलो र विश्वसनीयता भएको पसलमा मात्रै जानुहोस् हैन। अहिले चाहिँ ठगीको माहौल बढेको अवस्था छ, त्यस कारणले गर्दा जलपको सामानबाट चाहिँ हामी चाहिँ टाढै रहनुहोस्। जलपको भए जलपको भनेरै चाहिँ बेच्ने ठाउँमै जानुहोस्, त्यसमा पनि कुनै आपत्ति छैन। आफ्नो सिप हो, आफ्नो क्षमता हो, क्षमता अनुसार किन्ने भयो। सकिन्छ सुनको, सकिँदैन चाँदीको, सकिँदैन तामा पितलको हुनसक्छ, त्यसमा कुनै आपत्ति छैन। तर आफूले चाहिँ नि बुझेर चिनेर मात्रै सामान चाहिँ खरिद गर्नलाई म चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। र दसैँको माहौल छ, पक्कै पनि आशा छ त्यो बेलासम्म आर्थिक रूपमा अलि भए पनि सुधार होला कि नयाँ सरकार र नयाँ अर्थमन्त्री विभिन्न आर्थिक सुधारको योजनाहरू ल्याएका छन्। पक्कैमा विभिन्न सेक्टरको व्यापार राम्रो भए पनि हाम्रो व्यापार पनि त्यतिकै फस्टाउने भइहाल्यो, किनभने पैसा बचाएर अन्तिममा किन्न आउने भनेको हाम्रै व्यापार, हाम्रै गहना हो। हाम्रै गहना लगाइसकेपछि मान्छेले आफ्नो सुन्दरता अझ निखार्न सकिन्छ हैन। त्यस कारणले गर्दाखेरि त्यो सुन्दरता निखार्नलाई नै गहना चाहिन्छ। त्यो पक्कै पनि म एकदम आशावादी छु, व्यापार हुँदैन भन्ने होइन, व्यापार हुन्छ भन्ने आशावादी छु, तर 100% व्यापार हुन्छ नि भन्ने चाहिँ उसमा छैन।
त्यो बेलासम्म त अलि सुनको भाउ पनि अझ वृद्धि होला नि त।
दसैँ तिहारमा प्रायः जसो चाहिँ हुन्छ, तर अहिलेको अवस्थामा चाहिँ हामीले यही हुन्छ भन्ने चाहिँ भन्न सकिँदैन। त्यहाँ आकलन चाहिँ वृद्धि हुन्छ भन्ने चाहिँ आकलन चाहिँ गरेको छ।
अन्त्यमा सरकार, व्यवसायी र उपभोक्तालाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
सरकारलाई यति मात्रै भन्छु कि व्यवसायहरूको मर्का बुझिदिनुहोस्, भन्सार दर पक्कै पनि समायोजन हुनैपर्छ। भन्सार दर समायोजन गरिदिनुहोस्। यो 3 महिनामा राज्य सरकारले कति कर आयो भन्ने एउटा मूल्याङ्कन गरी त्यसमा चाहिँ भन्सार समायोजन हुनैपर्छ। 3 महिनाको लागि हामीले केही पनि भन्न पाएनौँ, भन्न पनि छैनौँ। किन भनेर भन्दाखेरि 3 महिनासम्म जुन सरकारलाई हुने व्यापारमा हाम्रो व्यापार घट्ने बित्तिकै राज्य सरकारलाई त कर पक्कै पनि कम आउने भयो। त्यस कारणले गर्दा विनम्र अनुरोध गर्न चाहन्छु, 10बाट 20 गरेको भन्सार पुनः हामीले चाहिँ 10% सरकारले ट्रायल पिरियडको रूपमा चाहिँ पुनः 3 महिनाको लागि भए पनि हामीले चाहिँ त्यो गरी पाऊँ। हेर्नुहोस् त्यहाँबाट के कति फाइदा हुन्छ। अर्को आम जुन उपभोक्ताहरूलाई जुन यो नजिकै आउँदै गरेको यो तिज र दसैँको लागि जुन यो गरगहना किनमेल गर्दै गर्दाखेरि एउटा विश्वासिलो पसलमा मात्रै जानुहोस्। मैले अघि पनि भने हजुरहरूले चाहिँ नि आफ्नो क्षमता अनुसार सामान किन्न सकिन्छ, तर त्यो क्षमता अनुसार सामान किन्दै गर्दाखेरि सुनको भए सुनकै रूपमा चाहिँ हामीले चाहिँ विश्वसनीयता भएको ठाउँमा जानु पर्यो, चाँदीको भए चाँदीकै रूपमा हामीले सामान चाहिँ उपभोग गर्नु पर्यो र अरू चाहिँ मेटलको भए अरू मेटलकै भएर चाहिँ हामी चाहिँ उपभोग गर्नु पर्यो। बस मैले यति नै भन्न चाहेँ।
समय र विचारको लागि धन्यवाद।
हस्, धेरै धन्यवाद छ।